जेनजी आन्दोलनपछि सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएकी छन्। आफै आन्दोलनकारी समूहको नेता नभएको हुनाले उनीसँग एउटा दलको नेता वा आन्दोलनको नेताको जस्तो अथोरिटी हुने छैन। उसो भए सुशीला कार्की कस्तो प्रधानमन्त्री हुनेछिन् त? नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीका केही जिम्मेवारी हुनेछन्। पहिलो हो सरकारविहीनताको अन्त्य गर्नु, विद्यमान अन्यल अन्त्य गर्नु र देशमा सरकार छ, नागरिकको जीवधनको सुरक्षाका लागि जिम्मेवार कोही छ भन्ने देखाउनु। दोस्रो, राज्यका सबै अङ्गहरूमा क्षति पुगेको छ। राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालतसम्मका संरचनाहरू क्षतिग्रस्त छन्। कर्मचारी तन्त्र मूर्छामा परे जस्तो देखिन्छ। प्रहरीको अस्तित्व नाममात्रको छ। यस्तो स्थितिमा सबैलाई सम्हालेर सक्रिय गराउनु पर्ने उनको जिम्मेवारी हो। राज्यले सेवा नियमित दिने अवस्था छैन। राज्यको त्यो क्षमता पुनर्स्थापित गर्नु पनि कार्कीको दायित्व हो। तेस्रो, जेनजी आन्दोलनको मागको सम्बोधन। त्यो भनेको भ्रष्टाचारको छानबिन, कुन कुन नेता भ्रष्टाचारमा सम्मिलित छन्, कुन कुन कर्मचारी सम्मिलित छन्, तिनीहरूको छानबिन गरी कानुनी कारबाही गर्ने। त्यसका लागि एउटा आयोग गठन गर्नुपर्छ भन्ने राय पनि धेरैको देखिन्छ। चौथो विषय हो 23 गतेको हत्याकाण्डका दोषीहरूलाई सजाय दिलाउने। अनाहकमा युवाहरूको रगत बगाउनेलाई त्यसै छाड्नु भनेको फेरि पनि त्यस्ता घटना हुने सम्भावनालाई जीवित राख्नु हो। पाँचौँ र सबैभन्दा महत्त्वपूर्ण काम भनेको चुनाव गराउने। 6 महिना अर्थात् फागुनभित्र चुनाव गराएर निर्वाचित सरकारलाई सत्ता सुम्पिनु सुशीला कार्कीको मुख्य दायित्व हो, जुन काम सजिलो छैन। यसका लागि नयाँ आन्दोलनकारी शक्तिदेखि पुराना राजनीतिक दलहरूसँग पनि उनले मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसका अलावा पनि केही काम छन्। उदाहरणका लागि यो रिक्ततामा सबैले खेल्न खोज्छन्, भाँडभैलो ल्याउन खोज्छन्। राजतन्त्र फर्काउन मन हुनेहरू, अराजकता फैलाउन मन हुनेहरू, विदेशीका गोटीहरू, बैङ्कको ऋण तिर्न नपरे हुन्थ्यो भन्नेहरू सलबलाउने यही बेला हो। तिनको चलखेल रोक्न नयाँ सरकार चनाखो हुनुपर्ने देखिन्छ। सुशीला कार्कीले समयमै यी काम गर्न सक्छिन् कि सक्दिनन् त? त्यो कुरा उनको टिम कस्तो हुन्छ, उनलाई राष्ट्रपति, सेना, बालेन, आन्दोलनकारी युवा र पुराना राजनीतिक दलले कतिको सहयोग गर्छ भन्ने कुरामा निर्भर हुन्छ। किनभने उनी एक्लैले सबै काम गर्न मुस्किल छ। सुशीला कार्कीको स्वभावलाई हेर्दा पनि यो समन्वयको काम सजिलैसँग हुन मुस्किल छ। उनी कस्तो प्रधानमन्त्री होलिन् भन्ने कुरा बुझ्न उनको विगतलाई हेर्नुपर्ने हुन्छ। 2009 साल जेठमा विराटनगरमा जन्मिएकी सुशीला कार्कीको परिवार काङ्ग्रेसी हो। उनी पनि सानैदेखि राजनीतिमा सक्रिय थिइन्। काङ्ग्रेसको विद्यार्थी सङ्गठनमा काम गर्दा धरपकड हुन थालेपछि उनी भारत गएर पढ्न थालिन्। बनारसमा बसेर पढ्दा उनी बीपी कोइरालाको परिवारसँग निकट थिइन्। कोइराला परिवारले उनको संरक्षण गरेको थियो। तर एकपटक कोइराला परिवारलाई केही नबताई दिल्ली घुमेर आएपछि बीपीले उनलाई जासुस भन्दै दुर्वचन बोलेको र त्यसपछि सम्बन्ध टुटेको उनले बताएकी छन्। 2032 सालमा बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रमा एमए गरेकी उनले नेपाल फर्केर त्रिभुवन विश्वविद्यालयमा 2035 सालमा बीएल पास गरिन्। 2035 माघ 17मा वकालतको लाइसेन्स लिइन् र विराटनगरमा बसेर वकालत अभ्यास थालिन्। लामो समय वकालत गरेपछि 60 सालमा वरिष्ठ अधिवक्ता भइन्। 2065 माघ 9 गते उनले सर्वोच्च अदालतमा अस्थायी न्यायाधीशको रूपमा काङ्ग्रेस कोटाबाट नियुक्ति पाइन्। नियुक्ति पाउने 8 मध्ये उनी एक्लो महिला थिइन्। 2067 मङ्सिरमा उनी अस्थायी न्यायाधीश भइन्। 2073 वैशाख 2 गते उनले सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशका रूपमा काम गर्न थालिन् भने 2073 असार 27 गते नेपालकै पहिलो महिला प्रधान न्यायाधीश भएर कार्यभार सम्हालेकी थिइन्। जीवनका 3 दशक कानुन व्यवसायीको रूपमा बहस गरेर बिताएकी सुशीलाले 8 वर्ष सर्वोच्चमा बिताइन्। न्यायाधीशका रूपमा भ्रष्टाचार विरुद्ध दह्रोसँग उभिएको देखिए पनि दलीय प्रभावबाट उनी मुक्त हुन सकिनन्। इजलास गठनमा आफू खुसी गरेको, कार्यविधि कानुन पालना नगरेको र न्यायाधीश नियुक्तिमा चलखेल गरेको आरोप उनीमाथि थियो।
संविधानतः समावेशी र समानुपातिक रूपमा न्यायाधीश नियुक्त गर्नुपर्नेमा परिषदकै दुई सदस्यलाई जानकारी समेत नदिई प्रधान न्यायाधीश कार्की, परिषद सदस्य रहेका कानुन मन्त्री अजय शङ्कर नायक र सदस्य पदम वैद्य संलग्न बैठकले 80 न्यायाधीशको नियुक्ति गरेको थियो। यो विषय ठूलो विवादमा परेको थियो। त्यस्तै पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रचे पनि उनको बहिर्गमन भने अस्वाभाविक र विवादित थियो, किनभने अवकाशको एक महिना अघि मात्रै उनले आफूलाई नियुक्त दलबाटै महाअभियोगको सामना गर्नु पर्यो। यसको कारण थियो तत्कालीन एआइजी नियुक्ति सम्बन्धी मुद्दा। आफू कार्य सम्पादन मूल्याङ्कनमा अगाडि रहँदा रहँदै कार्य सम्पादन मूल्याङ्कनमा पछाडि रहेका व्यक्तिलाई प्रहरी महानिरीक्षक बनाएको भन्दै तत्कालीन अर्का डिआइजी नवराज सिलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सिलवालको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश सुशीला कार्की समेत 5 जना न्यायाधीश सम्मिलित पूर्ण इजलासले 4 वर्षको औसत कार्य सम्पादन मूल्याङ्कनका आधारमा योग्यताक्रमको आधारमा तत्काल एआइजी नियुक्त गर्न सरकारको नाममा परमादेश जारी गरेको थियो। तर सिलवालले आफ्नो कार्य सम्पादन मूल्याङ्कनमा कृत्य गरेका थिए। प्रधान न्यायाधीश कार्की डिआइजी सिलवालको पक्षमा खुलेर लागेपछि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले उनीमाथि महाअभियोगको प्रस्ताव दर्ता गरेका थिए। त्यसपछि उनी निलम्बनमा परिन्। तथापि कृत्य कागजको भरमा सरकारको अधिकार क्षेत्रभित्रको कुरामा हस्तक्षेप गर्ने हठ सुशीला कार्कीले देखाएको भन्दै उनको आलोचना भएको थियो। तर सुडान घोटाला लगायतका भ्रष्टाचार मुद्दामा उनले गरेको फैसलाको सबैतिर प्रशंसा गरिएको थियो। न्यायमूर्तिका रूपमा उनले गरेका काम कारबाहीलाई उनले प्रधानमन्त्रीका रूपमा कस्तो काम गर्लिन् भन्ने कुराको आधार मान्ने हो भने सुशीला कार्कीले आफ्नो सिद्धान्त र नैतिकतामा सम्झौता गर्ने सम्भावना कम छ। यथार्थमा उनी प्रधानमन्त्रीका लागि उपयुक्त पात्र हुन्। सँगसँगै थोरै सहमति गर्दा बन्न सक्ने काममा हठ गर्दा बिग्रिन सक्ने सम्भावना पनि उत्तिकै छ। यसले सकेसम्म छोटो बनाउनु पर्ने यो अन्तरिम अवधिलाई लामो बनाउने त होइन भन्ने आशंका उब्जिएको छ।